ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सचेत जीवनका कला, जवाफ दिने कला। बोल्ने र सुन्ने दुवै कला परिपक्व भए पनि जवाफ दिने कला नै सबभन्दा सम्मान र बुद्धिमत्ताको वास्तविक परीक्षा हो। आध्यात्मिक दृष्टिले जवाफ दिनु भनेको केवल उत्तर दिनु होइन, मन, विवेक, करुणा मिसाएर प्रतिक्रिया दिनु। के जवाफ दिने? सबै कुराको जवाफ दिनु आवश्यक हुँदैन, किनकि हरेक प्रश्न वा परिस्थितिले प्रतिक्रिया माग्दैन। आवश्यक सत्य र उपयोगी कुरा मात्र स्पष्ट रूपमा जवाफ दिनुपर्छ, जसले बुझाइ, समाधान वा सकारात्मक प्रभाव ल्याओस्। अनावश्यक विवाद, उक्साहट वा अर्थहीन प्रश्नमा लामो व्याख्या गर्नुभन्दा मौनता वा हल्का प्रतिक्रिया नै बुद्धिमानी हुन सक्छ। आध्यात्मिक दृष्टिले जवाफ दिनु भनेको केवल शब्द फर्काउनु होइन, विवेक, धैर्यता र शान्त मनले प्रतिक्रिया दिनु हो। उदाहरणका रूपमा कसैले केवल विवाद सिर्जना गर्न वा उक्साउन खोजिरहेको छ भने धेरै तर्क गर्नुभन्दा शान्त रहनु, मुस्कराएर विषय बदल्नु वा मौन बस्नु पनि परिपक्व र प्रभावकारी उत्तर हुन सक्छ। कति जवाफ दिने? जवाफ दिने क्रममा सन्तुलन अत्यन्त आवश्यक हुन्छ, किनकि अत्यधिक जवाफले सामान्य कुरालाई पनि जटिल, विवादपूर्ण वा गलतफहमीपूर्ण बनाउन सक्छ। त्यसैले छोटो, स्पष्ट र आवश्यक मात्रा जवाफ दिनु बुद्धिमानी मानिन्छ। हरेक कुरामा लामो व्याख्या, अनावश्यक तर्क वा बहसमा फस्नु आवश्यक हुँदैन, विशेष गरी जब छोटो उत्तरले कुरा स्पष्ट गर्न सकिन्छ। आध्यात्मिक दृष्टिले जवाफको मूल्य शब्दको धेरैपनामा होइन, त्यसको स्पष्टता, शान्ति र उपयुक्ततामा हुन्छ। उदाहरणको रूपमा हो वा होइनले पुग्ने ठाउँमा ठुलो स्पष्टीकरण दिन खोज्दा गलत अर्थ लाग्न, विवाद बढ्न वा झगडाको कारण बन्न सक्छ। त्यसैले आवश्यक भन्दा बढी नबोल्नु नै परिपक्व जवाफ दिने कला हो। कहाँ जवाफ दिने? जवाफ दिने ठाउँ पनि जवाफको प्रभाव जत्तिकै महत्त्वपूर्ण हुन्छ, किनकि एउटै कुरा सही स्थानमा भनियो भने समाधान बन्न सक्छ, तर गलत ठाउँमा भनियो भने विवाद र अपमानको कारण बन्न सक्छ। सार्वजनिक ठाउँमा संयमित, सन्तुलित र सम्मानजनक रूपमा जवाफ दिनु आवश्यक हुन्छ। विशेष गरी संवेदनशील विषयमा गोप्य वा व्यक्तिगत विषयलाई गोप्यमै राख्नु बुद्धिमानी हो र भिडको अगाडि भावनात्मक वा आवेगपूर्ण प्रतिक्रिया दिनु प्राय पछुतोको कारण बन्न सक्छ। आध्यात्मिक दृष्टिले जवाफ दिनु भनेको सही कुरा सही समय र सही स्थानमा व्यक्त गर्नु। उदाहरणको रूपमा कसैको गल्ती सबैको अगाडि खोतल्नु वा अपमान गर्नुभन्दा निजी रूपमा शान्त र सम्मानजनक तरिकाले जवाफ दिनु परिपक्व र विवेकपूर्ण जवाफ दिने कला हो। कसरी जवाफ दिने? जवाफ दिने तरिका नै व्यक्तिको ज्ञान, परिपक्वता र चेतनाको स्तर देखाउने महत्त्वपूर्ण पक्ष हो। सही जवाफ केवल के भनियो भन्नेमा होइन, कसरी भनियो भन्नेमा पनि निर्भर हुन्छ। त्यसैले शान्त मनले बिना रिस र बिना अहङ्कार सोचेर मात्र प्रतिक्रिया दिनुपर्छ। भावनाको आवेगमा तुरन्त प्रतिक्रिया दिनुभन्दा विवेक प्रयोग गरेर परिस्थिति अनुसार उपयुक्त शब्द छनौट गर्नु बुद्धिमानी हो। आध्यात्मिक दृष्टिले ठुलो आवाज, तर्क वा क्रोधले होइन, शान्ति, धैर्यता र समझदारीले दिएको जवाफ बढी प्रभावकारी हुन्छ। उदाहरणको रूपमा रिसाएर दिएको सही उत्तर पनि कठोर वा अपमानजनक लाग्न सक्छ, तर त्यही कुरा शान्त स्वर, सम्मानजनक भाषा र नम्र व्यवहारमा भनियो भने सहज रूपमा स्वीकार्य हुन्छ। कस्तो जवाफ दिने? जवाफको गुणले व्यक्तिको सोच, संस्कार, परिपक्वता र व्यक्तित्व झल्काउँछ। त्यसैले जवाफ दिने सधैँ करुणामय, सत्य तर नम्र, स्पष्ट तर अपमान नगर्ने र समाधानमुखी हुनुपर्छ। कठोर, घमण्डी वा चोट पुर्याउने शैलीको जवाफले सम्बन्ध बिगार्न सक्छ, जबकि समझदारीपूर्ण, सम्मानजनक जवाफले विश्वास र निकटता बढाउँछ। आध्यात्मिक दृष्टिले जवाफ दिनु भनेको विवाद बढाउनु होइन, बुझाइ, शान्ति र समाधानको बाटो खोल्नु हो। उदाहरणको रूपमा तपाईँ गलत छौ भनेर सिधा दोषारोपण गर्नुभन्दा यो तरिका अझ राम्रो हुन सक्छ भनेर सुझावात्मक, सम्मानजनक शैलीमा कुरा गर्नु आध्यात्मिक, विवेकपूर्ण र प्रभावकारी जवाफ दिने कला मानिन्छ। किन जवाफ दिने? जवाफ दिनुको उद्देश्य स्पष्ट नभई प्रतिक्रिया अनावश्यक बहस, गलतफहमी वा सम्बन्ध बिग्रने कारण बन्न सक्छ। त्यसैले किन जवाफ दिने भन्ने बुझ्नु अत्यन्त आवश्यक हुन्छ। सही जवाफ बुझाउने विषयमा स्पष्टता दिन, समस्या समाधान गर्न र सम्बन्ध सुधार गर्नका लागि दिनुपर्छ। जब जवाफको उद्देश्य समाधान, समझदारी र सकारात्मक परिवर्तन हुन्छ, तब संवाद अर्थपूर्ण बन्छ। तर केवल आफू सही साबित गर्न, बहस जित्न वा अर्कोलाई हराउनका लागि जवाफ दिनु अहङ्कारको सङ्केत हुन सक्छ, जसले शान्तिभन्दा विवाद बढाउँछ। आध्यात्मिक दृष्टिले जवाफ दिनु भनेको जित हारको खेल होइन, सत्य, सम्मान र सन्तुलन कायम गर्ने माध्यम हो। उदाहरणको रूपमा वाद विवाद जितेर सम्बन्ध बिगार्नुभन्दा शान्ति कायम राख्दै समझदारीपूर्ण समाधान खोज्नु ठुलो उद्देश्य मानिन्छ।
कसको प्रश्नको जवाफ दिने? सबै प्रश्न समान उद्देश्य, गहिराई वा महत्त्वका हुँदैनन्। त्यसैले कसको प्रश्नलाई कस्तो जवाफ दिने भन्ने विवेक आवश्यक हुन्छ। सत्य जान्न, बुझ्न वा सुधार गर्न खोजिएको प्रश्नलाई गम्भीरता, धैर्यता, स्पष्टसहित जवाफ दिनुपर्छ, किनकि त्यस्ता प्रश्नले ज्ञान र समझदारी बढाउँछ। तर भ्रम फैलाउने, विवाद सिर्जना गर्ने वा गलत उद्देश्यले सोधिएका प्रश्नलाई सावधानीपूर्वक सम्हाल्नुपर्छ र उक्साउने वा अनावश्यक विवाद निम्त्याउने प्रश्नलाई कहिलेकाहीँ नजवाफ दिनु पनि बुद्धिमानी हुन सक्छ, जवाफ नदिनु पनि बुद्धिमानी हुन सक्छ। आध्यात्मिक दृष्टिले बाहिरी प्रश्नको उत्तर दिनु अघि आफ्नो विवेकले के भन्छ भन्ने सुन्न आवश्यक हुन्छ, किनकि विवेकले सही समय, सही शब्द र सही प्रतिक्रिया छनौट गर्न मद्दत गर्छ। उदाहरणको रूपमा कसैले उक्साउने शैलीमा प्रश्न गरे पनि रिसाएर प्रतिक्रिया दिनुभन्दा शान्त रहनु, मौन बस्नु वा संयमित जवाफ दिनु नै धेरै अवस्थामा सर्वोत्तम उत्तर हुन सक्छ। अन्तिम सार, जवाफ दिनु केवल शब्द निकाल्नु होइन, चेतनाको सचेत अभिव्यक्ति हो। बिना सोचिएको जवाफले विवाद जन्माउँछ, अहङ्कार मिसिएको जवाफले सम्बन्धमा दूरी बढाउँछ। विवेकपूर्ण जवाफले आपसी सम्मान र समझदारीलाई मजबुत बनाउँछ, तर कहिलेकाहीँ मौनता सहितको उत्तर अझ गहिरो हुन्छ, जसले बाहिरी बहस रोक्छ तर भित्र शान्ति र स्पष्टता ल्याउँछ। त्यसैले आध्यात्मिक दृष्टिले हेर्दा हरेक प्रश्नको उत्तर सधैँ शब्द हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ मौनता र राम्रो व्यवहार नै सबभन्दा शक्तिशाली अर्थपूर्ण जवाफ हुन्छ।